राम राम। सम्पूर्ण नेपाली हिन्दू सनातनी साथीहरूलाई जय श्रीराम। अझै संसारभरिका हिन्दू सनातनीहरूलाई जय श्रीराम। मेरो धर्मको सम्मान नगर्नेहरूको जेसुकै होस्। म एउटा डाटा तपाईँहरूलाई आजको मेरो भिडियोमा कृपया सबैलाई अनुरोध गर्दछु, हरेक हिन्दूले हेर्नुहोला। यसले केही न केही आइडिया तपाईँहरूलाई, तपाईँहरूकै पावर, सक्षमता, तपाईँहरूको के छ त पावर यो दुनियाँमा भनेर सायद थाहा होला। हुन त सबैको मोबाइलमा यो डाटा मैले तपाईँहरूको मोबाइलमा पनि छ, तपाईँहरू खोज्नुहुन्न, तपाईँहरू पार्टीमा बिजी हुनुहुन्छ। म चाहिँ यस्तो यस्तो चिजहरू खोज्छु, त्यति मात्रै कुरो हो। खोज्न सक्नुहुन्छ मैले प्रस्तुत गरेको डाटा है त, सत्य तथ्य दाता हिन्दू बारेमा। यसो मैले गुगलमा सर्च गरेँ, टोटल दुनियाँमा क्रिस्चियन कति छ त भने 250 करोड लगभग देखायो। मुस्लिम कति छ त लगभग 200 करोड देखायो। हेर्नुहोस् है, हिन्दुज कति छ त 120 करोड देखायो। यो मैले भनेको होइन, यो गुगलले भनिरहेछ, सबैको मोबाइलमा चेक गर्न सक्नुहुन्छ। हिन्दू 120 करोड भन्यो, तर बढी छ, 120 करोड त इन्डियामै भारतमै छ, त्योभन्दा नेपाल अरूहरूको जोड्यो 125-30 करोड हिन्दू पनि छ। बौद्धिस्ट 32 करोड, जिउस वा यहुदी 15 करोड। हेर्नुहोस् है, अब संसारको सबभन्दा पुरानो, सबभन्दा ओल्डेस्ट अहिले चाहिँ रहेका सभ्यताको यदि बारेमा इतिहास हेर्नुहुन्छ भने सनातन धर्म जो अहिले 120-25 करोड छन्, त्यसपछि जिउस भन्नुहोस् या यहुदी भन्नुहोस् जुन इजरायलका जनताहरू हुन्, त्यसबाट नै जिउसबाट पहिले पश्चिममा टोटल जिउस थिए, टोटल यहुदी थिए। उसको पाला सुरुदेखि नै फेरि यो जिसस जन्मेपछि नै यहुदीहरूलाई मारकाट गर्न थालिएको थियो। झन् यो हिटलर आएपछि त यिनीहरूलाई त रगतका खोलो बगाइदिएका थिए यहुदीहरूको, हिटलरले भनेर नाजीहरूले। त्यस्तै यता एसियामा हेर्नुहुन्छ भने सबभन्दा पुरानो सनातन धर्म, भारत, नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, यो सबै भूमि सनातनी हिन्दूहरूको भूमि हो। तर यहाँका मुसलमान होस्, क्रिस्चियन होस्, बौद्धिस्ट होस्, जोसुकै होस्, सनातन धर्मबाट नै परिवर्तित भएका हुन्। यिनीहरू सबै सनातन, यिनीहरूको 10-5 पुर्खा यदि पहिलेको इतिहास हेर्ने हो भने सबैको पुर्खा हिन्दू सनातनी नै थिए। यो सबभन्दा बढी ठुलो धर्म परिवर्तन गर्नेको हिन्दूहरूमध्येमा एकदमै प्रचलित धर्म परिवर्तन गर्ने भनेको सुरुमा अशोक सम्राट, सबैभन्दा ठुलो व्यक्ति हिन्दूबाट धर्म चेन्ज गरेर बौद्ध भएका अशोक सम्राट। त्यसपछि त्यसकालदेखि नै धेरै हिन्दूहरू, उनको राज्यमा बस्ने हिन्दूहरू बौद्धतिर, किनभने राजा नै बौद्ध भएपछि त जनता पनि बिस्तारै बौद्धतिर जान थाले, अरू कुनै कारण होइन। हिन्दू घट्दै गए, बौद्ध बढ्दै गए। त्यसपछि इस्लाम पनि आयो भारतमा, मुगल्सहरू आए, सबै गरेर फेरि मुस्लिम पनि बढ्दै गए, हिन्दू घट्दै गए। त्यसपछि आएर फेरि भारतमा आजादीपछि ब्रिटिसहरू गइसकेपछि बाबा साहब अम्बेडकर भन्ने, भीमराव अम्बेडकर भन्ने व्यक्ति, जसलाई हिन्दूले नै, एउटा हिन्दूले नै पाल्यो, पोस्यो, पढायो, लेखायो, तर उसलाई टाई कोट लगाउने सोख थियो अरे के सानैदेखि। ऊ त्यो टाई कोट लगाउने चक्करमा अङ्ग्रेजका गुलाम भए, तर क्रिस्चियन धर्ममा गएको भए उसलाई जनताले गाली गर्थे होला, त्यही भएर ऊ बौद्धिस्ट भइदिए। र आखिर बौद्धिस्ट पनि होइनन्, उनले आफ्नै एउटा धर्म निकाले जो अहिले अम्बेडकरवादी भनेर प्रचलित छन्, जय भीम भनेर यिनीहरू भन्छन्। यिनीहरूले जय सिद्धार्थ गौतम या जय बौद्ध भनेर भन्दैन, यिनीहरू जय भीम भन्छ। त्यो बौद्ध होइन, यिनीहरू डुप्लिकेट बौद्ध हुन्। यिनीहरू जय भीम भनेपछि कहाँबाट बौद्धमा भीम भन्ने आयो के? यो भीमराव अम्बेडकरले गर्दा जय भीम भन्दै अम्बेडकरवादीहरूले एउटा छुट्टै धर्म खोले, धर्मका व्यापार खोले। तिनीहरू पनि हिन्दूबाटै गए। त्यही भएर हामी हिन्दू आज 120-25 करोड मात्र छौँ। क्रिस्चियन 250 करोडभन्दा माथि छ, मुस्लिम 200 करोडभन्दा माथि छ, यहुदी 15 करोड मात्र छन्। जो पुरानो सनातन पछिका पुरानो यदि ठुलो सभ्यता भन्नुहुन्छ भने यहुदी नै हो, क्रिस्चियनहरू सबै यहुदीबाट जन्मेका हुन्, तर आज 15 करोड मात्रै छ। त्यसपछि बौद्धिस्ट। अब यसमा ज्ञानको कुरो के छ भने 250 करोड क्रिस्चियन हुनेहरूको 100 भन्दा बढी देश, 200 करोड मुस्लिमहरूको लागि 58-59वटा देश, 120-25 करोड हिन्दू भएको लागि एउटा पनि देश नै के, अन्तिम देश नेपाल थियो, नेपाललाई पनि धर्मनिरपेक्ष गराएर यिनीहरूले कब्जा गरे। अब हिन्दूहरूलाई लाज लाग्ने कुरा हो कि होइन? सङ्ख्यामा हामी त्यति कमी पनि छैन, दुनियाँका तेस्रो सभ्यता हौँ अहिले पनि सङ्ख्याको आधारमा, तर देश एउटा पनि छैन। अझै हिन्दूहरूलाई लाज लाग्दैन, सुतिरहेछन्। यो अवस्था किन आयो भने हिन्दूहरू बेमान भएर, हिन्दूहरू धर्म बेचुवा धेरै भएर, हिन्दूहरू सेक्युलरको किरा काटेर हिन्दूहरूलाई अरू धर्महरूको व्यक्ति यदि उच्च पदमा गए, डाक्टर इन्जिनियर भए भने पनि, नेता भए भने पनि पहिलो उसको लागि प्राथमिकता भनेको उसको धर्म हुन्छ। धनी भए पनि उसको केही पर्सेन्टेज आफ्नो धर्मको लागि उसले दान गर्छ वा आफ्नो समुदायलाई केही न केही सहयोग गर्छ। तर हिन्दूहरू धनी भए भने धर्म के हो भनेर भन्न थाल्छन्। हिन्दूहरू डाक्टर इन्जिनियर भयो भने म त पढेको पैसा तिरेर हो, पैसा कमाउनलाई डाक्टर वा इन्जिनियर भएको हो, सेवा गर्नलाई होइन भनेर सोझै उनीहरूले आफ्नो जवाब दिन्छन्। यस्तै यस्तै कुरालाई गर्दा तपाईँ हामी हिन्दूहरू सिद्धिँदैछौँ। अझै पनि एकजुट भएनौँ भने तपाईँ हाम्रो भविष्य के होला? देश त छँदै छैन एउटा पनि। अब तपाईँ हाम्रो सभ्यता र संस्कृतिको के होला? चिन्ता त्यसको गर्नुहोस्। भोलि गए पनि सङ्ख्यामा त कोही भन्दा कमी हुनुहुन्न, कमसेकम नेपाल भारत त हिन्दू राष्ट्र हुनुपर्थ्यो नि, होइन जस्तो लाग्दैन तपाईँहरूलाई? यो त कसरी भनौँ, सम्झाम तपाईँहरू। तपाईँ हामी किन कमजोर भएछौँ? अझै नेपालमा पाँचवटा कुरा छ के हामी छुट्टिएछौँ। एउटा मधेसी पहाडीमा विभाजित छौँ, एउटा जातिमा विभाजित छौँ, अर्को मधेसी के अरे विभिन्न पार्टीमा विभाजित छौँ, अर्को धनी र गरिबमा विभाजित छौँ, त्यसपछि भारतीय हिन्दू, नेपाली हिन्दू, पाकिस्तानी हिन्दू, बङ्गलादेशी हिन्दू भनेर विभाजित छ। जुन दिन हामी यो पाँचवटा छुट्टा छुट्टै हिन्दूहरू एक मुष्ट बनेर मुठी बनायौँ नि, त्यो दिन हाम्रो देश, हाम्रो भूमि हिन्दू राष्ट्र पनि हुनेछ, भारत पनि राष्ट्र हिन्दू राष्ट्र हुनेछ र तपाईँ हाम्रो हिन्दूको डङ्का बाज्नेछ। अझै म त्यसको कारण तपाईँ हामी एक नभएर भनेर स्पष्ट बुझ्नुहोस्। अब साथीहरू, डाटा छ, मैले भनेको कुरा कुनैमा शङ्का छ भने तपाईँहरूको मोबाइलमा सोझै total Christian population, Muslim population, Hindu population, Buddhist population. अर्को एउटा नयाँ कुरा पनि बुझिराख्नुहोस्, त्यही पपुलेसनको आधारमा हामी 120 करोड हिन्दूहरूले हाम्रै भूमिमा हामीलाई नै 40 लाख भयौँ, धर्मयुद्ध गर्न तयार छौँ भनेर धम्की दिँदा पनि तपाईँ हामी चुप लाएर बस्छौँ। तर जम्मा 15 करोड यहुदीहरू छन् इजरायलमा, अरू दुनियाँभरिमा एकाध करोड होलान्, तर उनीहरूले एक्लै 200 करोड भएका मुस्लिमहरूको सबैको बाजा बजाइरहेछ। कुनै मुस्लिम देशले इजरायल विरुद्ध केही न बोल्न सक्छ न कुनै हेप्न सक्छ। 15 करोडले यदि 200 करोडलाई यदि दिन सक्छ भने तब हामी त 120 करोड छौँ के। यो 5 ठाउँमा विभाजित भएर एक मुष्ट भौँ त, ट्राई गर्नुहोस् त, कोसिस गर्नुहोस् त। र अबको आउने जुनसुकै चुनाव होस्, सम्मेलन होस्, जेसुकै होस्, तपाईँहरू आफ्नो, तपाईँ म हामी सबै, तपाईँ हामी आफ्नो पहिचान हिन्दू भएर मात्रै प्रस्तुत गरौँ न, एकचोटिलाई मात्रै गरौँ न। भोटै दिने कुरा आयो, जसले हिन्दू राष्ट्रको कुरा गर्छ, जसले हाम्रो संस्कृतिको कुरा गर्छ, जसले गुरुकुल निर्माण गर्ने कुरा गर्छ, त्यसलाई मात्र भोट दिन्छौँ भनेर कसम खाम न। जसले मदरसा बोर्ड बनाउँछ, जसले चर्च बनाउँछ, त्यस्तालाई भोट दिएर तपाईँहरू आफूलाई हिन्दू भन्नुहुन्छ भने तपाईँहरू जस्तो नीच हिन्दू त दुनियाँको कुनै हिन्दू छैन। आजलाई यति नै साथीहरू। जय श्रीराम, जय सनातन धर्म, हिन्दु राष्ट्र नेपाल को जय होस, सनातन धर्मको जय होस्।